तर पुसमा कृषि विकास ब्याङ्कको भ्याकेन्सी आउने सम्भावना प्रबल देखिन्छ। अनि ब्याङ्कको भ्याकेन्सी, अब यदि आरबिबीको भ्याकेन्सी त मैले हिजो कुरा गरिहालेँ, यदि पुसमा भ्याकेन्सी आयो भने जेठ असारसम्ममा यहाँहरूको एक्जाम हुन्छ। जेठ असारसम्ममा यहाँहरूको यो एडिबिएलको एक्जाम हुनसक्छ। भनेपछि त्यसरी हेर्दाखेरि मङ्सिर आइहाल्यो, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ भनेपछि 5-6 महिना समय यहाँसँग छ। अब तयारीमा 5-6 महिना समय भनेको तयारीमा नाम निकाल्न सक्ने समय हो, तयारीको लागि इनफ समय हो त्यो। त्यो 5-6 महिनाको समयमा यहाँले आफ्ना कमी कमजोरीहरूलाई हटाउने, आफ्ना सकारात्मक पक्षहरूलाई वृद्धि गर्ने र पोजिटिभ प्रिपरेसनको लागि तयार हुने त्यस्तो खालको बेला भएको हुनाले यहाँले त्यसमा ध्यान दिनुपर्छ, आफ्नो सेल्फ स्ट्रेन्थेनिङमा ध्यान दिनुपर्छ। त्यसै गरी यो समयमा यहाँले कुन ब्याङ्कमा आफ्नो वृत्ति सुरक्षित गर्न चाहेको हो, त्यो ब्याङ्कको पाठ्यक्रमलाई इनडेप्थ इन्साइट र रेफरेन्स मटेरियलहरू बढीभन्दा बढी पढेर त्यसरी पनि तयारी गर्नुपर्छ। त्यही भएर यो समय तपाईँले अत्याधिक युटिलाइज गर्नुपर्ने समय हो। कृषि विकास ब्याङ्कको तयारीको कुरा गर्ने हो भने कृषि विकास ब्याङ्कमा चौथो तह, पाँचौँ तह र छैटौँ तह, तीन तहका तीन श्रेणीका विज्ञापनहरू हुन्छन्। चौथो तहमा प्लस टू पास, पाँचौँ तहमा ब्याचलर पास र छैटौँ तहमा मास्टर्स पास।